यो वन नेपालको धन। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ सुदूरपत्र अनलाइनको कार्यक्रम सामुदायिक वनका कुरामा। म लवदेव धामी। सामुदायिक वनका कुरामा आज हामी धनगढी उपनगरपालिका 13 मा रहेको कैलाली सामुदायिक वनमा आइपुगेका छौँ। कैलाली सामुदायिक वनमा के भइरहेको छ, वनको सम्पत्ति कसरी प्रयोग भइरहेको छ, सामुदायिक वनको अवस्था के छ, हामी हरियो वन नेपालको धन भनिरहँदा सामुदायिक वनहरूको अवस्था के छ, सामुदायिक वनहरू नवीकरण गर्न नसकेर पन्छिरहेका छन्, भागिरहेको अवस्थामा सामुदायिक वनहरूले आफू कसरी उपभोक्तासँगै मिलेर कसरी अगाडि बढिरहेका छन्, कसरी जगेर्ना गरिरहेका छन्, यी यावत विषयमा जानकारी लिनको लागि आज सामुदायिक वन यो कैलाली सामुदायिक वनमा आइपुगेका छौँ र यहाँका अध्यक्ष र यहाँका उपभोक्ताहरूसँग हामी कुराकानी गर्नेछौँ। र हामीसँग यस कैलाली सामुदायिक वनका सचिवसँगै उपभोक्ता जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, निर्मला अवस्थी।
यहाँको शुभ नाम? यो सामुदायिक वन कैलाली सामुदायिक वनको तपाईँ सचिव पनि हुनुहुन्छ। तपाईँले यो सामुदायिक वनको सचिव हुँदै गर्दा र उपभोक्ता हुँदै गर्दा यो सामुदायिक वनलाई कसरी प्रयोग गरिराख्नु भएको छ अथवा तपाईँ कसरी प्रयोग गर्नुहुन्छ?
अब यहाँबाट दाउरा, घाँस, दाउरा अनि स्याउलाहरू सबै महिलाहरू आएर त्यो ठिक्क अगाडि पछाडि बन्द हुन्छ, ठिक्क टाइममा खुल्छ। खुलेको समयमा हामी सबै महिलाहरू आएर घाँस दाउरा लिने, दाउरा साउरा लिन्छ,
हजुर, यो घाँस दाउरा लिँदै गर्दा त्यो सामुदायिक जुन महिलाहरू हुन्छन् होइन, सबै आउँदै गर्दा यो तपाईँहरू बिच के त्यस्तो मनमुटाव झैझगडा हुने गर्छ कि सबैले मिलेर लगाउनुहुन्छ?
मिलेर लाग्छौँ, त्यस्तो मनमुटाव हुँदैन केही पनि।
यो के शुल्क राख्नु भएको छ कि त्यसै घाँस काट्न आउँछ के हो?
हजुर, त्यो एकजना प्रति आँसी, अब एकजनाले 10 रुपियाँ तिर्ने गरेको छ।
प्रत्येक दिन कि?
प्रत्येक दिन होइन, 7 दिनलाई खुल्छ, एक हप्तालाई।
हजुर हजुर,
अब कसरी खुल्छ त्यही अनुसार 10 रुपियाँ। अब त्यो एकजना
एकजना बराबर 10 रुपियाँ। अनि ती महिलाहरूले सबै खुसी हुन्छ यो सामुदायिक वनको प्रयोग गर्दाखेरि 10 रुपियाँ तिर्नुपर्छ, हामी त तिर्दैनौँ, झन्झट हाम्रो आफ्नै वनको 10 रुपियाँ किन तिर्नु पर्यो भनेर भन्छन् कि सबैले खुसी साथ तिर्छन्?
खुसी साथ तिर्छन्, भन्दैनन् त्यस्तो।
तपाईँ सँगै मिलाइराख्नु भएको छ होइन?
हजुर।
हस्, कुराकानीका लागि धन्यवाद। सामुदायिक वनका कुरामा हामीसँग उपभोक्ता हुनुहुन्छ कैलाली सामुदायिक वनका। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम दिल्लीराज भट्ट हो।
यहाँको शुभ नाम?
धनगढी धनपा 13, वार्ड नम्बर 13, कैलाली गाउँ।
तपाईँ यो कैलाली सामुदायिक वनको उपभोक्तासँगै पदाधिकारी पनि हुनुहुन्छ। तपाईँले यो कैलाली सामुदायिक सुरुमा तपाईँ कैलाली सामुदायिक वनलाई कसरी हेर्नुहुन्छ अथवा कसरी संरक्षण गरिराख्नु भएको छ, यो समुदायसँग मिलेर अथवा उपभोक्तासँग मिलेर कसरी अगाडि बढिरहनु भएको छ?
यस हामीले अहिलेसम्म यो कैलाली सामुदायिक वनमा अहिले चौकीदार छैन। चौकीदार नभएको अवस्थामा हाम्रो, किनभने यो कैलाली सामुदायिक वनमा अहिले आर्थिक अवस्था कमजोर भए हुनाले अब यसलाई हामीले निरन्तर गरेर एउटा चौकीदारको व्यवस्था गर्न खोजिरहेको छौँ। अहिले तत्कालको लागि हामीले सबै पदाधिकारीहरूले यसो एक एक दुई दिन मिलाएर हामी यो वनको संरक्षण गरिरहेछौँ। अहिलेसम्म त्यसरी नै काम चलिरहेको छ। अब हेरौँ, अब यो अहिले अलिकति काठ छ, यो बिक्री वितरण गरिसक्यो भनेपछि अब जङ्गलको अब सब योभन्दा अगाडि बेचेको काठमा हामीले यता यो मन्दिर एरियामा सबै एरियामा कारबार गऱ्यौँ। अब यो बिक्री वितरण भइसकेपछि पनि आज हाम्रो सोच भनेको यो जङ्गललाई संरक्षण गर्नुको लागि तपाईँको अब यो तारबार बिक्री पहिले
यहाँका उपभोक्ताहरूले यो वनको कसरी प्रयोग गरिरहेका छन् अथवा कोही आएर कसैले बढी पाउने होइन काठ, कसैले पाउँदैन पाउने छ कि अथवा सबैले समान रूपमा पाइरहेका छन्?
त्यस्तो छैन। अब यहाँ समस्या परे अनुसारलाई मान्छेलाई हेरेर अब कसैले घर बनाइरहेछ भने पनि अब त्यसलाई हामीले सक्दो प्रत्येकजनालाई अब बढीमा 10 क्युफिट 8 क्युफिट यसरी नै पाइरहेछ। योभन्दा बढी अब 600 तपाईँको 26 जना उपभोक्ता छन्। 626 उपभोक्तामा हजुरको अब हामीसँग 200-300 क्युफिट मात्रै काठ हुन्छ। वार्षिक 402 क्युफिट मात्रै जिल्ला वनले दिया हुन्छ। हाम्रो उपभोक्ता नै 626 जना छन्। त्यही भएर अब यो 200 क्युफिटलाई वार्षिक दुईचोटि दिया हुन्छ। दुईचोटि दिँदाखेरि 200 क्युफिटमा अब कतिजना तपाईँको त्यहाँ अब उपभोक्ताहरूको अब त्यहाँ निवेदन आया हुन्छ होइन। त्यो निवेदन आएको आधारमा अब हामीले हेर्छौँ। अब धेरै समस्या परेको मान्छेलाई होइन, कोही खालि त्यत्तिकै पनि दिने हुन्छन् होइन, अब काठ छ भनेर त्यत्तिकै दिने हुन्छन्, त्यस्तोलाई दिने गरेको छैन। जसलाई समस्या छ, समस्या परेको अनुसार अब कतिजना छ समस्यामा त्यसलाई मात्रै हामीले अब यो कति छ हामीसँग 200 क्युफिट छ भने अब त्यो मिलाएर हामीले 8-10 जति पुग्छ त्यो हिसाबमा मात्रै बिक्री वितरण गर्ने। अनि सबै उपभोक्ताले त्यसै हिसाबले पाएको छ। कसैले तल माथि बढी, कसैलाई बढी कसैलाई कम भनेर पाइएको छैन, सबैलाई समान रूप।
यो प्रयोगको कुरा भयो। अब जङ्गल संरक्षण गर्दै गर्दाखेरि हरेक वर्ष जङ्गलको यो जुन झाडी हुन्छ त्यो झाडी पनि सफा गर्नुपर्ने हुन्छ। यो झाडी सफा गर्न सबै उपभोक्ता आउँछन् सर?
यसमा आवश्यकता त छ, तर यहाँ उपभोक्ताहरू त्यस्तो छैन। यहाँ जङ्गलमा यिनीहरू उपभोक्ताहरूलाई जति सम्झाउँदा पनि यहाँ अलिकति के छ भनेपछि अब यो त्यति अनपढ गवार त कोही छैन, त्यही पनि जान बुझेर पनि यो जङ्गल अब संरक्षणमा कुनै उपभोक्ताहरूको त्यस्तो खासै चासो केही छैन, चासो तिनीहरूले राखेको छैन। हामीहरू अब समितिकै पदाधिकारीहरू एक एक दुई दुई दिन मिलाएर यसो हेरेर रेखदेख गर्न जान्छौँ। अहिले अब त्यसरी नै हामीले काम चलाइरहेको छौँ अहिलेसम्म।
यो जङ्गलको झाडी फडान गर्न पनि पदाधिकारीहरू नै अग्रसर हुनुपर्ने अवस्था छ।
त्यस्तै छ अहिलेसम्म। अब त्यसरी नै काम चलिरहेको छ। अब झाडी संरक्षणको लागि पनि अब भन्दाखेरि कोही आउँदैन, यहाँ कुनै मिटिङमा आउँदैनन्। अब खालि काठ बिक्री वितरण भयो भने मात्रै त्यतिखेर आउँछन्। अब त्यसो जङ्गलमा जान्छन्। अब यो रात दिन हामी पनि अब काम गर्ने एउटा पदाधिकारी भए तापनि अब हाम्रो पनि त घर परिवार हुन्छ। अब यसैको पछि हामी पनि रात दिन त लाग्न सक्दैनौँ, आफ्नो सक्दो सहयोग हामीले गरिरहेको छौँ, त्यति मात्रै हो।
अब यस उपभोक्ताहरूलाई मतलब जो जङ्गलमा काठ लिन मात्रै आउने र संरक्षण गर्नको लागि फर्किन आउने तिनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामी यसो हो, अब सबै मिलेर हाम्रो मात्रै होइन, हामी यो एउटा पदाधिकारी भयो, यो उपभोक्ता समितिको एउटा पदाधिकारी भयो भन्दैमा हाम्रो मात्रै हुँदैन, सबैको हो वन होइन। कुनै मान्छे गलत काम गरिरहेको छ भने तपाईँले पनि भन्न पाउनुहुन्छ, भन्छौँ। अब कसैले मान्दैनन्, अब त्यस्तै छ यहाँ समस्या अलिकतिको, सबै मान्छे त्यसै हो। अब हामीले कसैले गयो के समाउनु गयो, किन गइरहेको छ जङ्गलमा भने तेरो बाउको भने यसो दायाँ बायाँ नराम्रो शब्दहरू पनि गाली खाइरहेको हुन्छौँ दैनिक होइन। अब यस्तो छ समस्या भनेको यही नै छ, यिनीहरूमा अलिकति जागरुकताको कमी छ होइन।
फेरि सामुदायिक वनमा उपभोक्तालाई सचेतनाको कार्यक्रमको पनि सचेतना पनि आवश्यक छ जस्तो लाग्यो।
यसमा जनसचेतनाको कार्यक्रममा अब हामीले टाइम टाइममा लगाइरहेको हुन्छौँ। अब योभन्दा अगाडि एक महिना अगाडि हामीले अब यो माइकिङ गरेर पनि आगो नियन्त्रणको लागि भनेका थियौँ होइन। त्यही पनि भन्दा भन्दै पनि एक्कासी एक साइडमा आगो लगाइसक्यो होइन, त्यो पनि निभाउन बल्ल तल्ल यताउता गरेर निभाइयो। अब एक साइड बचिएको छ, त्यही पनि अब साइड कुन दिन कतिखेर लगाउने भन्ने कुरा यहाँ थाहै हुँदैन होइन। अब मान्छेहरू किनभने यिनीहरू गाई भैँसी पालेको छ, तिनीहरू जङ्गलको किनारको मान्छेहरू छन् प्रायः जसो। अब तपाईँको जङ्गल एरियाको किनारको मान्छेहरूले अलिकति तपाईँको त्यहाँ आगो लगाउने, त्यसपछि अब घाँस दाउरा गर्ने, तिनीहरूले नै बढी गरेको छ अलिकति।
हस् सर, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कैलाली सामुदायिक वनमा आएका छौँ। कैलाली सामुदायिक वनले कसरी आफ्नो काम गरिरहेको छ, कसरी आफ्नो संरक्षण गरिरहेको छ, कसरी समुदायसँग अगाडि बढिरहेको छ, यस विषयमा जानकारी दिनको लागि कैलाली सामुदायिक वनका कोषाध्यक्ष भोजराज शर्मा हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद हजुर।
हामी आज कार्यक्रम सामुदायिक वनका कुरामा छौँ। कार्यक्रम सामुदायिक वनका कुरा हामीले किन लिएका छौँ भनेपछि समुदायसँग हामीले वनलाई कसरी अगाडि समुदायसँग जोड्ने अथवा वन कसरी अगाडि बढिरहेको छ यस विषयमा हामी जानकारी लिनको लागि आज हामी हजुरसँग जोडिएका छौँ। हजुर विगतदेखि नै यो सामुदायिक वनको कोषाध्यक्ष हुनुहुन्छ, तपाईँले कसरी काम गरिराख्नु भएको छ?
हामीले यस कैलाली सामुदायिक वन उपभोक्ता समितिको विधानलाई टेकेर र यहाँका जन उपभोक्तासँग समन्वय गरेर जङ्गल संरक्षण गर्ने काम गरिराखेका छौँ। र अर्को काम हामी यसमा 11 जना पदाधिकारी पनि छौँ, अध्यक्ष लगायत हामी सबै 11 जना छौँ। हामीले जङ्गल संरक्षण पालो पहरा गरेर पनि हेरिराखेका छौँ। केही समस्या पऱ्यो भने सल्लाहकार समिति पनि हुनुहुन्छ, सल्लाहकार समितिसँग पनि राय सल्लाह लिएर काम गर्छौँ। विशेष गरेर हामी जनतासँगै हातेमालो गरेर जनताकै रोहबरमा जनताकै इच्छा अनुसारले काम गरेर जङ्गललाई बचाउने संरक्षण गरिराखेका छौँ हामीले अहिलेसम्म।
तपाईँ यहाँको कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
कोषाध्यक्ष भनेपछि तपाईँको पदीय जिम्मेवारी एउटा छ, तपाईँ कोषाध्यक्ष सँगसँगै यहाँको उपभोक्ता पनि हो। तपाईँ उपभोक्ता हुँदै गर्दा यहाँको सम्पत्तिलाई तपाईँ संरक्षणसँग कसरी प्रयोग अथवा उपभोग गरिराख्नु भएको छ?
हामीले यहाँको सम्पत्ति जो सम्पत्ति हुन्छ केही रकम हामीले चौकीदारलाई पनि यसैबाट दिने गरेका छौँ, केही रकम हामी विद्यालयले जनता महावीर राष्ट्रिय महावीर जनतालाई स्कुललाई पनि दिने गरेका छौँ। र यहाँ महिला विकास पनि छ, तिनीहरूलाई पनि केही सहयोग 25% हामीले उहाँलाई पनि सहयोग गरेका छौँ। र हाम्रो वार्षिक काठ बिक्री गर्ने 279 क्युबिक काठ हो, त्योबाट चौकीदार तलब भयो, अनि विभिन्न शीर्ष भयो, प्राविधिक खर्च भयो, अनि जङ्गल संरक्षण गर्ने खर्च भयो। त्यसरी हामीले जुटाएर काठको संरक्षण जङ्गलको संरक्षण हामीले यसरी नै गरिराखेका छौँ हामीले।
यो स्थापना भइसकेपछि तपाईँसँग जुन समुदाय छ नि, समुदाय अब हामीलाई कुनै बेला हामीलाई काठ मिल्यो अथवा यो चिसोको बेला हुन्छ हामीलाई कटान गरेर अथवा हामीलाई यो काठ मिलेन, यो गाउँमा काठ मिल्यो अथवा त्यस्तो भन्ने कुनै मनोवृत्ति अथवा त्यो मनमुटाव अथवा त्यस्तो झैझगडा आइहालेपछि तपाईँहरू कसरी मिलाउनुहुन्छ समुदायमा?
अहिलेसम्म हामी कहाँ उपभोक्ताहरूले झैझगडा गर्ने कुरो त्यो आएको छैन। कसैलाई दाउरा दिनुपर्ने हुन्छ, मरेको अवस्थामा दाउरा दिनुपर्छ, बिहाको दाउरामा दाउरा अवस्था समस्या हामी जसको समस्या छ मरेको अवस्थामा पनि दाउरा भई जङ्गलबाट आफू समितिका मान्छे गएर पनि दाउरा उपलब्ध गराएका छौँ। अनि बिहाको घाटगतिमा दाउरा भएपछि बिहाको बेला पनि हामी दिने गर्छौँ। विशेष गरेर यहाँको उपभोक्ता कोही मर्यो त्यस्तो अवस्थामा हामी जुन किसिमले पनि दाउरा दिने गर्छौँ। यदि घाटगतिमा नभएको खण्डमा भने हामी मिलबाट समन्वय गरेर पनि त्यसरी पनि काम यहाँको उपभोक्तालाई काम चलाइराखेका छौँ हामीले अहिलेसम्म।
यो सामुदायिक वन हो, योभन्दा माथि सब डिभिजन वन छ, त्यसभन्दा माथि जिल्ला वन छ। यी वन कार्यालयसँग तपाईँको यो कसरी समन्वय सहकार्य कसरी भइरहेको छ यसबारेमा?
हामीले सब डिभिजनसँग र जिल्ला वन कार्यालयसँग समन्वय गरेर उहाँकै कर्मचारीसँग रोजगारमा उहाँले दिएको शिक्षा उहाँको आदेश अनुसारले नै हामीले विधानलाई टेकेर काम गरिराखेका छौँ। उहाँले जुन आदेश दियो त्यही हिसाबले हामी राति पनि जहाँ घुम्न गइराखेका हुन्छौँ अनि दिउँसो पनि घुमिराखेका हुन्छौँ। जो उहाँले नीति निर्देशन दिएको हुन्छ विधान अनुसारले त्यही विधानलाई टेकेर जिल्लासँग र सब डिभिजनसँग समन्वय गरेर काम गरिराखेका छौँ हामी।
सर, म अलि विस्तृतमा गएँ। सामुदायिक वनहरू भनेको हरियो वन नेपालको धनी यहाँलाई थाहा छ। पछि यो भन्दै गर्दा कता कता यो सामुदायिक वनहरूमा धेरै भ्रष्टाचार हुन्छ भन्ने कुरा पनि यो जुन समुदायले अथवा सामान्य उपभोक्ताले हेर्ने नजर हुन्छ नि, वनमा त अचुक पैसा हुन्छ, त्यो पैसाहरू सामुदायिक वनका पदाधिकारीहरूले खाने गर्छन् भन्ने कुरा पनि आइरहेको हुन्छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा हाम्रो निश्चित विधान अनुसारले काठ बिक्री गर्नुपर्ने हुन्छ। हामी साधारण सभाका बेला यहाँ 150-200 जनाको सामान्यमा आफ्नो खर्च आम्दानी सबै प्रत्यक्ष देखाइराखेका हुन्छौँ। यता खर्च उता खर्च भनेर देखाएका रहौँ। जनताले साधारण सभा यदि खाएको छ भने पास गर्दैन, नखाएको छ भने एकदमै समर्थनका साथ ताली पिटेर समर्थन गरेका छन्। अहिलेसम्म यहाँको समिति जो र यहाँको हाम्रो अध्यक्ष हरिश बोहराज्यूको कार्यकालमा उहाँले एकदमै राम्रो काम गरेका छन् र त्यस्तो हाम्रो यो समितिमा भ्रष्टाचार गरेको कुनै त्यस्तो गरेको अनि उपभोक्ताको मनमोटाव केही पनि छैन, एकदमै राम्रोसँग चलेको छ। हाम्रो एउटा माग के छ भने एउटा सुदूरपश्चिमको यो मुटु राजधानी भएको ठाउँमा भएको हुनाले यसमा चारैतिरबाट घेरबाल घेरिएको भए अझ राम्रो हुन्थ्यो। त्यहाँ विभिन्न किसिमका जन्तुहरू छन्, ती जन्तुहरूलाई पनि पालन पोषण गर्न सकिएको भए अझ राम्रो हुन्थ्यो। जङ्गल अझ संरक्षण यो सुदूरपश्चिमको एउटा नमुनाको जङ्गल हुने थियो, यही भन्न चाहन्छु म।
तपाईँ एउटा कोषाध्यक्ष पनि हो, कोषाध्यक्षसँगै उपभोक्ता, तपाईँ अब तपाईँ सँगसँगैका उपभोक्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँ उपभोक्तालाई के भन्छु भने जति बेला जङ्गल हामीले जङ्गलमा अलि अप्ठ्यारो पर्यो, जङ्गललाई बचाउनु पर्यो, जङ्गलमा रोप्नु रोप बिरुवा रोप्नु पर्यो, त्यसमा सबैले हातेमालो गरेर समितिको भनेको नियम कानुन अनुसारले चलिदिनु पर्यो र केही हामीलाई शिक्षा दिनु पर्यो, केही हामीलाई अझै सपोर्ट गर्नु पर्यो र उहाँले नियम अनुसारले काम गरिदिनु पर्यो। हामीले पनि
दर्शकबिन, हामीहरूले जहिले पनि भ्रष्टाचार भयो, व्यथिति भयो भन्ने कुरालाई अगाडि बढाइरहेका हुन्छौँ, तर सामुदायिक वनहरूले कसरी आफूसँगै समाजलाई अगाडि बढाइरहेका छन्, कसरी समाजको विकास गरिरहेका छन्, कसरी सँगसँगै समाजलाई लगेर गएका छन्, यी यावत समस्या र यी यावत विषयमा हामीहरूले जानकारी गरायौँ। हामीसँग यी यावत उपभोक्ताहरूले आफ्ना पीडाहरू पोखे, सरकारले हेर्ने नजरको बारेमा पनि हामीलाई जानकारी गराए र यी सामान्य वनमा पनि कसरी माथिबाट प्रेसर आउँछ, कसरी दबाब आउँछ, यी यावत जानकारी यहाँका नागरिकहरूले, उपभोक्ताहरूले हामीलाई गराए। यहाँहरूले पनि यी जानकारी लिएर आफ्ना सामुदायिक वनहरूमा निगरानी गर्नुहोला र आफूले पनि सामुदायिक वन संरक्षणको लागि सचेत भएर अगाडि बढ्नुहोला। सामुदायिक वनका कुरामा छौँ हामी आज, कैलाली सामुदायिक वनमा छौँ। कैलाली सामुदायिक वनका उपभोक्ता पदाधिकारीसँग कुरा गरिसकेपछि हामीसँग अध्यक्ष हरिश बोहरा हुनुहुन्छ। उहाँ 2059 सालदेखि हालसम्म अध्यक्ष हुनुहुन्छ। उहाँले यो कैलाली सामुदायिक वनको विकाससँगै समुदायको विकास कसरी गरिराख्नु भएको छ, यी विविध विषयमा उहाँसँग जानकारी लिन्छौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्ते सर, नमस्ते हजुर।
यहाँ कैलाली सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। हुँदै गर्दा पहिलो सुरुमा भने समुदायबाट तपाईँले कतिको सहयोग पाउनुभएको छ?
वास्तवमा सर भनेपछि यहाँको जो चाहिँ हाम्रो उपभोक्ताहरू छन्, जतिसँग अहिलेसँग हाम्रो एउटा जनजाति आदिवासी भएको एरिया पनि पर्यो, सबैसँग एउटा काठ दरतिर आश्रित भएको ठाउँ परेको हुनाले जो समुदाय पनि हाम्रो अहिलेको यो समुदाय एरिया छ त्यो चाहिँ हामीसँग लगभग 45.45 हेक्टर जमिन मात्र रहेकोले त्यो भित्र चाहिँ पर्याप्त रूपले हामीसँग काठको उपलब्धि कम भएको देखिएको हुनाले हामीले जसै 600 सबैजना हामीसँग उपभोक्ता छन्, त्यो उपभोक्तालाई हामीले पर्याप्त रूपले उहाँलाई चाहिँ आवश्यकता परेको अनुसारको हामीले कुनै गाईगोठ बनाउनु अथवा कुनै घर निर्माण गर्न अथवा कुनै उनीहरूको आवश्यकता परेको खाटखटिया कसैलाई दाइजो दिन, त्यो अवस्थामा चाहिँ हाम्रो काठ उपलब्ध गराउन सकिएको छैन।
त्यसैले अब अहिलेसम्म मेरो टिममा जो मैले अहिलेसम्म काम गरिरहेको छु, मेरो टिमको साथीहरूले सबैसँग यो वन संरक्षणप्रति एकदम कटिबद्ध भएर लाग्नु भएको छ। त्यही पनि सिमाना हाम्रो खुला छ, त्यो कारणले गर्दाखेरि रातिको बेलामा यहाँ चोरी तस्करी पनि भइरहेको देखेको हुनाले पनि अलिकति केही केही समस्याहरू समुदाय वनभित्र परिरहेको छ सर।
तपाईँ उपभोक्ताहरू अझै पनि आज पनि हामीले बोलाएको थियौँ होइन, धेरै उपभोक्तालाई बोलाएको थियौँ, योमा आउनु भएन भनेपछि उपभोक्ताहरू सामुदायिक वनप्रति त्यति खास वफादार नभएको अथवा सामुदायिक वनलाई त्यो बेफुर्सदिलो अथवा त्यो मतलब नगरेको जस्तो देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई सर एकदम यो प्रति हजुरले दिएको प्रश्न के अरे सोधेको प्रश्नमा म एकदम आभार प्रकट गर्न चाहन्छु। वास्तविक कुरो के हो भने समुदाय वन कुन हिसाब हो, समुदाय वनको अवधारणा के हो, समुदाय वनबाट हामीले के उपलब्ध गर्नु पाउनु पर्छ र समुदाय वन जोगाउँदाखेरिमा हामीले पाउनुपर्ने हावा के अरे एउटा चाहिँ क्लाइमेट वेदरहरू हामीले कसरी पानी यसको समावेश गर्न सकिन्छ र वन जोगाएर हाम्रो के हुन्छ, नेपालको वन के अरे नेपालको वन के अरे हरियो वन नेपालको धन भन्ने भन्छन् हामीहरू।
हरियो वन नेपालको धन।
हाम्रो एउटा अहिले धेरै कुरो राजनीतिक हिसाबले पनि एउटा खिचात्मक रूपले पनि केही कुराहरू समुदाय वन पनि यो किसिमको प्रभाव परिरहेको छ। किनभने भोलि कुन पार्टीको मान्छेलाई त्यो भित्र चाहिँ अध्यक्ष बनाउने, कुन पार्टीले चाहिँ कति फाइदा लिने, कुन कहाँबाट कसरी पानी यसलाई चाहिँ भनौँ नाश
तपाईँले भन्न खोजेको सामुदायिक वनहरूमा पनि राजनीति हुँदैछ।
राजनीतिक हुँदैछ सर। राजनीतिक रूपले नै यो किसिमको अहिले जुन ठाउँमा के या स्कुल होस् या कुनै समाज होस् या कुनै टोल विकास होस् या चाहिँ समुदाय वन होस् या जुन एरियामा पनि एउटा राजनीतिक परिवेशको बढी जसो चलखेल भएको कारणले गर्दाखेरि पनि काम गर्दाखेरिमा एक आपसप्रति कसैले चाहिँ सहयोग नगर्ने, म के अरे एमालेको, म माओवादीको, त्यो काङ्ग्रेसको, त्यो एउटा जनमोर्चाको, त्यो फलाना राजसभाको, त्यो यस्तो भनेर यस्ता किसिमका चाहिँ अलिकति गरेर काङ्ग्रेसको मान्छे अध्यक्ष बनेपछि अन्य कम्युनिस्टको पार्टीले चाहिँ हानि नोक्सानी गर्ने, यदि कम्युनिस्टको मान्छे अध्यक्ष बनेपछि अन्य पार्टीले को कुनै कार्यकर्ताले चाहिँ हानि नोक्सानी गर्ने। र यो वन एउटा हामीले जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ। यो समुदाय वन भनेको यो हो, यसलाई चाहिँ हामीले चाहिँ भोलि यदि डेभलपमेन्ट गर्न सकेन, यसलाई फलो गर्न सकेन भने वास्तविक कुरा हाम्रो एउटा सहरभित्रको एरिया जस्तो धनगढी एउटा चाहिँ उपमहानगरपालिकाको एउटा भित्रको एउटा गार्डन हो, यो एउटा बगैँचाको रूपले हामीले लिएका छौँ। तर यसलाई कसरी संरक्षण गरेर भोलिको दिनमा यहाँको बस्ने बसोबास गर्ने मान्छेले यसबाट आउने भनौँ एउटा अक्सिजन, एउटा सुविधाहरू कसरी पाउने भन्ने कुरा अझै पनि जनचेतनाहरू कमजोर भएको छ। जनचेतनाहरू हामी टोल टोलमा पनि यो जनचेतना राखेका छौँ। मेरो टिमले ठाउँ ठाउँमा मैले पठाएको छु। मेरो टिमले पनि यसबारेमा चाहिँ धेरै जनचेतना भनौँ उहाँलाई उपभोक्तालाई दिइरहेको।
अध्यक्षजी, मैले बिचमै रोकेँ, हजुरले हाम्रो सामुदायिक वन बगैँचा हो भन्नुभयो। बगैँचा हुनका लागि अब तपाईँको जिम्मेवारी पनि छ। अब बगैँचा भन्यो, वर्षै पछि रुख कटान गर्यो, सक्यो, अब त्यसरी त बगैँचा नहोला। अब यसको लागि तपाईँको जिम्मेवारी अथवा आगामी कदम के हुन्छ?
मेरो सर अबको जो अहिलेको पिँढीको जो पुरानो हाम्रो नेपाल सरकारको नीति अथवा नियमअनुसार जो 80 वर्षभन्दा माथिको जो रुख छ वैज्ञानिक वन भनेर जो अहिले घोषणा गरिएको थियो, त्यो वैज्ञानिक वन भनेको 80 वर्ष पुरानो रुखलाई चाहिँ व्यवस्थापन गर्ने र अनि त्यो ठाउँमा भएको कलिलो बोटहरूलाई चाहिँ भनौँ त्यसको संरक्षण गर्ने, त्यसलाई चाहिँ सम्वर्धन गराउने र खाली भएको ठाउँमा चाहिँ कुन किसिमको चाहिँ भनौँ उपभोक्तालाई भनौँ वार्षिक अथवा मासिक कस्तो किसिमको चाहिँ सुविधा पाउँछ त्यस्तो किसिमको बोट बिरुवा रोप्ने र त्योभित्र चाहिँ तारबारको व्यवस्थापन गर्ने, पानीका पोखरीहरू निर्माण गर्ने र कुनै आगलागी भयो भने तत्कालै त्यो पानी पोखरीबाट चाहिँ पानी उपलब्ध गराएर।
यो कैलाली सामुदायिक वनमा हजुरले भन्नुभएका यी सुविधाहरू छन्।
अहिले सर त्यो सुविधा तारबारको सुविधा हामीसँग बनाएका थियौँ। 2060-61 सालमा तारबारहरू सबै चाहिँ हानि नोक्सान गरेर सिद्धियो र पोखरीको निर्माणको लागि हामीसँग पर्याप्त बजेट नभएको कारणले गर्दाखेरि न हामीलाई वनबाट पाइएको छ, न नेपाल सरकारले हामीलाई सुविधा दिएको छ। हाम्रो यहाँको जो काठ भनेको तपाईँले देख्नु भएको छ, 30वटा गोली हामीसँग छन्। 30वटा गोलीको हामीसँग 300 क्युब फुट छ। 300 क्युब फुट बिक्री गर्दाखेरिमा हाम्रो 1000 रुपियाँ क्युब फुट हामीले उपभोक्तालाई बिक्री वितरण गरेका छौँ। 3 लाख रुपियाँ आउँछ। त्यो मध्येको वार्षिक हाम्रो 10,000 रुपियाँ हामीले चौकीदारलाई दिएका छौँ। वर्षको 1,12,000 1,44,000 हामीले चौकीदारलाई दियो भने अनि कटानी ढुवानी त्यसको भित्रको विकास अनि जनचेतना कार्यक्रम अनि तपाईँको चाहिँ गरिब निवारण अनि विकासका प्रकार हामीले गर्न सकेको छ सर। हामीसँग एकदम समस्या तत्कालको समस्या भनेको यो अवस्था सिर्जना।
तपाईँ अब हामी सब डिभिजन र जिल्ला वनमा जाउँ, तपाईँहरूलाई यो सामुदायिक वनहरूलाई भनौँ अथवा तपाईँको सामुदायिक वनलाई भनौँ, कसरी सहयोग गरेका छन् यी सब डिभिजन र वन?
अहिले मैले त्यो भित्र म हरेक टाइम टेबलमा म आफ्नो पनि गइरहेको छु। हरेक किसिमको भनौँ के अरे छापान आदेश भयो, कटान आदेश भयो, तपाईँको बिक्री वितरण आदेशहरूको लागि म टाइम टाइममा गइरहेको छु। अब त्यहाँ धेरै जस्तो 366 सामुदायिक वनको एउटा फाइलहरू तयार भएको हुन्छ, त्योभित्र हाम्रो पालोहरू आइरहेको हुन्छ। त्यो पालोभित्र त्योभित्र उसले टाइम टेबल दिन्छ, तपाईँ एक हप्तापछि आउनुहोस् भन्छ, एक हप्तापछि जान्छु, 2 हप्तापछि आउनुहोस् भन्छ, 2 हप्तापछि जान्छु, 3 हप्तापछि आउनुहोस् भनेर भन्छन्। तर कारण के हो अथवा या हामीले त्यो किसिमको उनीहरूको के अरे भनौँ परिपूर्ति गर्नु नसकेर हो कि या उनीहरूले माग गरेको हामीले उपलब्ध गराउन नसकेको हो कि, त्यो कारणले पनि हामीहरू केही यति
सर, हजुरले यति भन्दै गर्दा मलाई फेरि अर्को याद आयो, सामुदायिक वनहरूमा भनौँ अथवा वनमा भनौँ अनियमितता धेरै हुन्छ अथवा यो क्षेत्र भनेको सम्पत्ति कमाउनका लागि एकदमै राम्रो क्षेत्र हो भन्ने पनि सुन्नमा आएको छ अथवा भनिन्छ, धेरैले भन्छन् पनि। यसलाई हजुर कसरी लिनुहुन्छ?
मैले वास्तविक कुरा सर, सामुदायिक वन भन्नुभन्दा पनि वन जङ्गलको कुरा, राष्ट्रिय वन होस् या सामुदायिक वन होस् या कबुलित वन होस् अथवा साझेदारी वन होस् या चाहिँ तपाईँको आउँदा कुनै त्यस्ता किसिमका वनहरू हुन्छ, तर वन भनेको यस्तो चिज हो कि त्यो भित्र एउटा हजारौँ मान्छेको चाहिँ गिद्धे नजर हुन्छ। एउटा जिल्ला प्रशासनदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर मिडियादेखि लिएर, म हजुरलाई अब त्यो दोष नदिउँ, तर चाहिँ सबैको त्योभित्र नजर भएको हुन्छ। उपभोक्ता त उपभोक्ता नै भइगए, तस्कर त तस्कर नै भइगए। अब त्यो कारणले गर्दाखेरि पनि त्यो एउटा कस्तो छ भने गिद्धे नजर भएको ठाउँ परेको कारणले गर्दाखेरिमा त्योभित्र हजारौँ किसिमको अवदान हुन्छ र त्यो व्यक्तिले खान्छ या जाने समितिले खान्छ अथवा फलाना ठाउँमा विकास गरेन भन्छ, अथवा त्योभित्र आएको सम्पत्तिको कसैले लेखाजोखा गर्दैन, कति सम्पत्ति आएको छ, कसरी पानी त्यो सम्पत्तिलाई चाहिँ समाजलाई बिक्री वितरण भयो, अनि त्योबाट आएको आर्थिक स्रोत कुन ठाउँमा गयो र त्यो आर्थिक स्रोत आएको आर्थिक स्रोतले कुन ठाउँमा चाहिँ डेभलपमेन्ट भयो अथवा कुन ठाउँमा विकास भयो, त्यो कुरा चाहिँ कसैले चाहिँ केयर गर्दैन। मान्छेलाई एउटा चाहिँ डोमिनेट गर्ने काम र फलानाले यसो गर्यो, फलाना त्यो ठाउँमा छ, त्यसले खायो, त्यसले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने किसिमको मात्रै टिका टिप्पणी मात्रै बढी जस्तो देखिन्छ। तर म यो प्रति सबैलाई आग्रह गर्छु, हात जोडेर दश औँला जोडेर हात जोड्छु कि कसैले यो प्रति त्यस्तो भावना छैन र संस्था हो, संस्थालाई चाहिँ सबैले डेभलपमेन्ट गर्यो भने यो भित्रको चाहिँ आउने स्रोतहरू छ वन, जसै वन पैदावारहरू सबैले सुविधा उपलब्ध गराउन पाउँछन्। र जतिसँग हामीसँग छ, जसै घरमा तपाईँको 2 महिना चामल छ भने 10 जना खाना आउँछ भने 2 महिना चामल पकाएर 10 जनालाई पुर्याउनु पर्ने अवस्था आएको छ। त्यो समस्या म कहाँ तत्काल अहिले मेरो कार्य समिति अथवा मेरो व्यक्तिगत मलाई समस्या यो आइपरेको छ।
अब हजुरको सामुदायिक वन कैलालीमै फर्क्यौँ फेरि। हजुरले अब जुन कसरी बैठक गर्नुभएको छ अथवा तपाईँका पदाधिकारीहरू कसरी आउनुहुन्छ होइन, त्यसपछि वार्षिक साधारण सभा होला, आयव्यय प्रस्तुत होला, यो कार्यक्रमहरू तपाईँ कसरी गर्नुहुन्छ?
मेरो सर मासिक बैठक भनेको मैले प्रत्येक महिनाको मेरो कार्यकाल सुरु भएदेखिबाट मेरो मासिक बैठक भनेको मेरो प्रत्येक महिनाको 5 गते हो। यदि कारणवश मेरो कुनै के समस्या पर्यो, म माथि कुनै किसिमको त्यस्तो अप्ठ्यारो आइपऱ्यो भनेपछि म पदाधिकारीलाई चाहिँ जानकारी, सचिवज्यूलाई, कोषाध्यक्षज्यूलाई अथवा सहसचिवज्यूलाई जानकारी गराउँछु, वार्डलाई जानकारी गराउँछु, मेरो यो समस्या छ, म बाहिर छु, यो किसिमको के अरे तपाईँले चाहिँ निर्णय गर्नुहोला भनेर जानकारी गराउँछु। यदि उहाँले त्यो पनि काम गर्नु भ्याएन भनेपछि मैले आफै नै आएर त्यसको कुनै टाइम टेबल मिलाएर म बैठक बोलाउँछु र बैठकमा भएका गतिविधिहरू, वन जङ्गल संरक्षण सम्बन्धीहरू र जानकारी गराउँछु र यसो यसो किसिमको चाहिँ समस्या म कहाँ आइरहेछ, म कहाँ जानकारी भएको छ, फोन भइरहेछ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, यसरी तपाईँले पनि त्यसको लागि रेडियो गरिदिनु होला। सबैको जिम्मेवारी एउटा अध्यक्षको मात्रै जिम्मेवारी नभएर सबै पदाधिकारी 11 जनाको नै जिम्मेवारी चाहिँ सरासरी नै हो। यो समितिबाट हामीले न कुनै पाउनु परेको छ, न कुनै लिनु परेको छ, न तलब छ, न हामीसँग भत्ता छ। तपाईँहरूले हेर्नुहोला, हामीसँग प्रत्येक रेकर्ड तपाईँलाई म देखाइदिन्छु, एक एक रेकर्ड देखाउँछु। कसैले 5 पैसा पनि लिएको छैन, अहिलेसम्म निःशुल्क हामीले काम गरिरहेका छौँ। के भनेपछि यदि त्यो तरिकाले हामीले सही तरिकाले काम गरेर यदि सब पदाधिकारीलाई चाहिँ मैले त्यो अरण खोज्ने गर्नु भने पदाधिकारीलाई भत्ता पनि पाउँदैन, त्यो 2-2.5 लाख त्यो अवस्था सिर्जना भएको कारणले गर्दाखेरिमा हाम्रो समस्या त जे छ हामी त्यो मैले भोगिरहेको छु, मेरो टिमले भोगिरहेको छ। त्यही पनि उपभोक्ताहरूले त्यस्तो किसिमको अझै पनि यो समितिले यस्तो किसिमको कार्य काम गरिरहेछ भनेर अझै पनि हामीले जस पाएको छैनौँ सर।
अब हामी फरक प्रसङ्गमा जाउँ। सामुदायिक वनहरूले समाज विकासमा कस्तो भूमिका खेल्छन् जस्तो लाग्छ? हजुरले 2059 सालदेखि यसको अध्यक्ष हुँदै गर्दा त हजुरले धेरै आरोह अवरोह खेप्नुभयो होला, धेरै शासन व्यवस्थाहरू परिवर्तन भए, यो अवस्थामा तपाईँले के देख्नुभयो अथवा के पाउनुभयो भने?
मैले सर 2059 सालदेखि लिएर म 2062 सालसम्म एकचोटि अध्यक्ष भएको थिएँ। त्यसपछि त्यहाँबाट बिचमा चाहिँ 3-4 वटा कार्य समिति गठन भयो। त्यसपछि म 69 सालदेखि फेरि म 73 सालसम्म फेरि म अध्यक्ष भएँ। त्यसपछि मैले यसलाई हरेक किसिमको अलिकति यो जो उनीहरूको त्यहाँभित्र भएका केही कमी कमजोरीलाई त्यसलाई फेरि सुध्याउँदै गएँ र फेरि अलिकति ट्र्याकमा ल्यायौँ।
फेरि त्यहाँबाट पनि आज बिचमा चाहिँ केही 4-5 वर्ष अन्य कार्यकाल भयो। त्यसपछि पनि फेरि आज लौ भएन, यो अलिकति समस्या आइपऱ्यो, समुदाय वनतिर अलिकति समुदाय वन डुब्न लाग्यो, समुदाय वनतिर संरक्षण भएन, तपाईँहरूले आउनुपर्छ भनेर सबै उपभोक्ता साथीभाइको आग्रहबाट फेरि म 2069 साल चैत 24 गते म फेरि आज यो कार्य समितिमा आयौँ र आइसकेपछि मैले धेरै कामहरू त गर्न सकेनौँ, त्यही पनि केही कुराहरू यहाँको मेजरमेन्ट मिलायौँ र केही यहाँको व्यवस्थापन गऱ्यौँ र केही उपभोक्तालाई चाहिँ गत वर्षका भएका केही सडेगलेका काठहरू, केही मर्दा पर्दाका बिहाबरमा भएका दाउरा उपलब्ध गरायौँ र सबैले चाहिँ एकदम सन्तुष्टि मान्यो। र अहिले पनि भर्खरै तत्कालै यो काठ घाटको दिनमा हामीलाई आएको छ। भोलि उपभोक्तालाई बिक्री वितरणको लागि जिल्ला प्रशासनलाई आग्रह गर्छु। मैले निर्णय गरेर निर्णयको पनि प्रतिलिपि पनि पठाएको छु, एउटा पत्र पनि पठाएको छु। त्यो पत्रबाट कुन किसिम कहिले आदेशमा उहाँ पुग्छ त्यो अनुसारले म बिक्री वितरण जनतालाई गर्छु। र अब जनता त सबै जति हामीसँग काठ छ त्यति नै दिन सक्ने हो, बढी हामीसँग छैन। र भोलि सबै सन्तुष्टि होला भन्ने त छैनन्, तर अब कसैले आवश्यकता परेको मान्छेले चाहिँ पाउन सक्छ होइन। अब दाउरा भनेको हजुरले देख्नु भएको छ, त्यति हो दाउरा। भोलि एकजना मर्दाखेरि पनि मैले त्यो दाउरा जति लोड गरेर पठाउनु पर्ने हुन्छ। दाउरा निःशुल्क दिएको छु, बिहाबरमा हामीलाई दाउरा पर्याप्त छैन, त्यो समस्या चाहिँ तत्काल छ सर। अनि दोस्रो कुरा मैले जति जति मैले चाहिँ 2061 सालमा पनि समुदाय वनको यो भवन निर्माण गर्दाखेरि यसको जग्गा हाल्दाखेरि पनि माओवादीको कार्यकालमा मैले पनि अपहरण भएर कार्तिक 21 गते 2061 साल कार्तिक 21 गते म अपहरण भयौँ 11 बजे राति। त्यसपछि 3 बजे मैले त्यहाँबाट छुटकारा पायौँ। तर मेरो अब यदि मैले गल्ती गरेको भए त मसँग केही न केही म माथि एक्सन आउँथ्यो होला, तर मैले त्यस्तो गल्ती नगरेको कारणले गर्दाखेरि सबै साथीले मलाई सहयोग गरेको छ र सबै राजनीतिबाट पनि सहयोग पाएकै छौँ। अहिलेसम्म यो समाजलाई के अरे यो संस्थालाई चाहिँ अलिक केही नसके पनि मैले आफ्नो बुद्धि विवेक र समाजको साथीभाइको सहयोग, उपभोक्ताको सहयोग, मेरो टिमको सहयोगले चाहिँ अहिले चाहिँ यसलाई डेभलपमेन्ट गर्नु गइरहेको छु।
हामी समग्रमा बुझ्दाखेरि कैलाली सामुदायिक वन उपभोक्तासँगै अगाडि बढेको छ।
बढेको छ सर, एकदम एकदम। उपभोक्ताले चाहिँ अब होला त्यसमा मैले भने नि अघि नै सुरु नै भने मैले यसलाई रिपिट गर्नुपर्ने अवस्था आयो। तर किनभने अब जनजाति आदिवासी धेरैजसो कमजोरी भएको ठाउँ छ, उनीहरू सबै दाउरातिर आश्रित भएका छन्। अब आवश्यकता सबैलाई चाहिँ काँचै खाने कुरा आएन, सबैले पकाएर नै खानुपर्छ। त्यो कारणले गर्दाखेरि केही वन जङ्गलतिर सानोतिनो हान्नु नसक्ने भए तापनि तर अब हाम्रो टिमले चाहिँ त्यसलाई चाहिँ निरस्ताई गरेकै छौँ र आउँदो दिनमा पनि भर्सक त्यो संस्थालाई चाहिँ अझै पनि अरू समुदाय वनभन्दा पनि केही कैलाली समुदाय वनको भनौँ त्यहाँको भित्र भएको रुख बिरुवाहरूलाई चाहिँ अझै जोगाउने र त्यसलाई चाहिँ भविष्यमा चाहिँ एकदम नमुना समुदाय वन बनाएर चाहिँ छोड्ने भन्ने मेरो विचार हो, चाहना हो। अब त्यो सबै साथीभाइसँग म आग्रह गर्छु, सबैले सहयोग गरिदिनु होला र मेरो मिडियाले पनि सहयोग गरिदिनु होला, प्रशासनले पनि सहयोग गरिदिनु होला र यहाँको उपभोक्ताले पनि सहयोग गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
समय दिनुभयो, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद, धन्यवाद।
आज कार्यक्रम सामुदायिक वनका कुरामा हामीले कैलाली धनगढी उपमहानगरपालिका 13 मा पर्ने कैलाली सामुदायिक वनका बारेमा कुराकानी अगाडि लियौँ। यो सामुदायिक वनहरूको बारेमा, यी सामुदायिक वनले गरिरहेको विकास, यो सामुदायिक वनले समाज र उपभोक्तासँग कसरी अगाडि बढिरहेको छ, यी यावत विषयमा हामीले जानकारी लियौँ। यस्तै सामुदायिक वनका कुरा सुन्नको लागि, हेर्नको लागि सुदूरपत्र अनलाइन, सुदूरपत्र मिडिया हेर्दै गर्नुहोला। कार्यक्रमबाट म लवदेव धामी र क्यामेरामा यमुना साउद बिदा हुन्छौँ। नमस्कार।